प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। इलाम र बझाङमा मतगणना जारी। इलाममा कांग्रेस र बझाङमा एमालेलाई अग्रता। चीनबाट ल्याइएका अन्वेषणका सामग्री दैलेख पुगे। 4 महिनाभित्र पेट्रोलियमको परिमाण पत्ता लगाइने। बागमतीमा प्रदेशमा भ्यूटावर निर्माणको होडबाजी। प्राथमिकता एकातिर लगानी अर्कोतिर हुँदा नागरिक असन्तुष्ट। र बुटवल-सिस्नेखोला खानेपानी आयोजना 28 वर्षदेखि अलपत्र। बुटवलमा खानेपानी अभाव झन बढ्यो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक लुम्बिनी प्रदेशमा चाहिने जति पशु सेवा प्राविधिक नभएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तोकेको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी भरत प्रसाद शाहले अस्वीकार गर्नुभएको छ। पूर्व सहमति अनुसार अर्थ मन्त्रालय नदिएपछि आफूले वन मन्त्री बन्न अस्वीकार गरेको हाल बिना विभागीय जिम्मेवारीमा रहेका शाहले बताउनुभयो। मुख्यमन्त्रीको सिफारिस अनुसार मध्य प्रदेश प्रमुखको कार्यालयले शाहलाई आइतबार वन मन्त्रालयको जिम्मेवारी दिएको सूचना जारी गरेको थियो। चौरी चराउन चीनका चरण क्षेत्रमा लैजाने लप्चीवासीलाई जिल्ला प्रशासन कार्यालय दोलखाले सीमा पास उपलब्ध गराउन थालेको छ। बिगु गाउँपालिका 1का सीमावर्ती लप्चीवासीलाई तिब्बतको रामदुङमा चौरी चराउन लैजान चीनले पास अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयलाई पास बनाइदिन आग्रह गरेका थिए। प्रशासनले पहिलो चरणमा नागरिकताको आधारमा 40 जना स्थानीयलाई सीमा पास दिने भएको हो। पाल्पाका 10वटै स्थानीय तहका न्यायिक समितिका संयोजकले कानून अधिकृत माग गरेका छन्। 2 नगरपालिका र 8 गाउँपालिकाका जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृतसँगको छलफलमा न्यायिक समिति संयोजकहरूले यस्तो माग राखेका हुन्। स्थानीय तहका जनप्रतिनिधिका कानूनको ज्ञान कम भएकाले कानून निर्माण तथा कार्यान्वयनमा समस्या देखिएको गुनासो समेत उनीहरूले गरे। स्थानीय तहका कानून प्रदेश र संघका कानूनसँग बाजिएको सचेत भएर कानून निर्माण गर्नुपर्ने हुँदा कानून अधिकृत आवश्यक परेको उनीहरूको भनाइ छ। विदेशमा कमाएको रकमले गाउँमै कुखुरा पालन व्यवसायमा लगानी गरेका अर्घाखाँचीका झण्डै 200 युवा विस्थापित भएका छन्। दानाको मूल्यमा भएको वृद्धि र बिचौलियाका कारण मुनाफा नभएपछि युवाहरू विस्थापित भएका हुन्। ब्याङ्कबाट ऋण निकालेर कुखुरा पालनमा लागेका झण्डै 200 युवाको करोडौं लगानीका पोल्ट्री फर्महरू धमाधम खाली भइरहेको अन्डा व्यवसायी संघ अर्घाखाँचीले जनाएको छ। विदेशमा कमाएको पैसाले गाउँमै स्वरोजगार बन्ने उद्देश्यले कुखुरा पालनमा लागे पनि घाटा खाएपछि युवाहरू फेरि विदेशिन बाध्य भएका छन्। हामीसँग बाँकी नै छन्। लुम्बिनी प्रदेशमा छैनन् चाहिने जति पशु सेवा प्राविधिक। 15,000 जनशक्ति आवश्यक भए पनि 150 मात्रै परिचालन। र बागमतीमा प्रदेशमा भ्यूटावर निर्माणको होडबाजी। प्राथमिकता एकातिर लगानी अर्कोतिर हुँदा नागरिक असन्तुष्ट।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दैलेखको शिरस्थान, नाभिस्थान, पादुका लगायत विभिन्न ठाउँमा अनवरत रूपमा बल्दै आएको ज्वालाको चिनिया प्राविधिक टोलीले अन्वेषण गरिरहेको छ। त्यहाँ पेट्रोलियम पदार्थ अन्वेषणका लागि आवश्यक उपकरण चीनबाट ल्याइएसँगै अहिले ती सामग्री एसेम्बल गरी जडान गर्ने काम भइरहेको छ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण गर्न आवश्यक उपकरण आइपुगेसँगै चिनिया र नेपाली प्राविधिक टोली मिलेर धमाधम जडान गरिरहेको छ। 30 मिटरसम्म लम्बाइ रहेका यी उपकरण जडान गर्न कम्तीमा 20 दिन लाग्नेछ। त्यसपछि यिनै उपकरणको मद्दतमा 3 देखि 4 महिनासम्ममा पेट्रोलियमको परिमाण पत्ता लगाइने प्राविधिक टोलीले जानकारी दिएको छ।
Workers did do the installation job. This installation will be finished in Half 20 days maybe.
First फेजको रिजल्ट चाहिँ हाम्रो सकेसम्म हाम्रो 3-4 महिनाभित्र चाहिँ हामी ल्याउने कोसिसमा छौँ।
पेट्रोलियम अन्वेषणको काम सफल बनाउन चिनिया र नेपाली टोलीको सहकार्यमा धमाधम ड्रिलिङका सामान जडान भइरहेको छ। केही उपकरण अझै ल्याइँदैछ। सरकारी पक्षले अन्वेषणमा कुनै अवरोध नहोस् भनेर सुरक्षा संयन्त्र समेत परिचालन गरेको छ।
यहाँको सुरक्षाको लागि नेपाल सरकारले भर्खरै गृह मन्त्रालयले निर्णय गरेर सशस्त्र प्रहरी बल सैसापको कमान्डमा यहाँ चाहिँ 15 जनाको टोली चाहिँ राखेको छ। यो काम सम्पन्न नहुँदासम्मको लागि उहाँहरूले चाहिँ यहाँ सुरक्षा प्रदान गर्नुहुन्छ।
27 घरको 45 रोपनी जग्गा अधिग्रहण गरेर 4 महिना अघिदेखि चिनिया प्राविधिक टोली आयोजना स्थलमा अन्वेषण संरचना निर्माणको काम गरिरहेको छ। जिल्लामा राष्ट्रिय गौरवको आयोजना सञ्चालन भएपछि पहिलो चरणमा 32 जना स्थानीयले रोजगारी पाएका छन्।
पहिला चाहिँ हामीहरू अब जस्तो दुःख कष्ट गर्नलाई इन्डियातिर जानु पर्थ्यो भारी सारी बोक्नलाई होइन। अब आफ्नै गाउँमा चाहिँ काम चलिरहेको हुनाले अब 30-32 जनाले चाहिँ रोजगार पाइरहेको छौँ हामीले होइन। त्यसमा हामी साह्रै खुसी छौँ। अब बाहिर काम गर्न जानुभन्दा आफ्नै गाउँठाउँमा अब एउटा रोजगार पाउनु भनेको चाहिँ हाम्रो भाग्यको कुरा पनि हो।
म अहिले भारतदेखि इन्डियादेखि अब रोजगारको लागि आफ्नो जन्मभूमिमा आइयो, रोजगार मिलिरहेको छ।
खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन गर्न नेपाल सरकारसँगको सम्झौता अनुसार चिनिया प्राविधिक टोलीले सिस्मिक, जियोलोजिकल, म्याग्नेटोटेलियुरिक र जियोकेमिकल स्याम्पलिङ गरी 4वटा सर्वेका काम तोकिएकै समयमा सम्पन्न गरिसकेको छ। उक्त सर्वेबाट पेट्रोलियम पदार्थ रहेको अनुमान गर्दै अन्तिम परिमाण पत्ता लगाउन काम भइरहेको हो। सतहदेखि 4 किलोमिटर गहिराई ड्रिलिङ गरेर पेट्रोलियमको परिमाण पत्ता लाग्ने र यसले देशको आर्थिक अवस्था सुधार गर्ने महत्त्वपूर्ण स्रोत प्राप्त हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
बागमती सरकारले प्रदेशका 10 जिल्लामा 11वटा भ्यू टावर बनाएको छ। स्थानीय तहहरूले पनि प्रदेश सरकारसँग होडबाजी गर्दै भ्यू टावर निर्माणमा लगानी गरिरहेका छन्। दृश्यावलोकनका लागि निश्चित ठाउँहरूमा भ्यू टावर निर्माण गर्नु आवश्यकता हुन सक्छ, तर हचुवाको भरमा गरिएको बागमती सरकारको भ्यू टावरमाथिको लगानीमा भने प्रश्न प्रशस्त गर्ने ठाउँ छन्।
सिन्धुपाल्चोकको बाढी पहिरोले घरबार गुमाएका पीडितले अहिलेसम्म सुरक्षित छानो पाएका छैनन्। त्यहाँ बल्ल पुनर्स्थापनाको काम सुरु भएको छ। तर बाढी पहिरो पीडित पुनर्स्थापनाको प्राथमिकता बिर्सेर बागमती प्रदेश सरकारले पर्यटन प्रवर्धनका नाममा सिन्धुपाल्चोकको मुडेमा 3 करोड रुपियाँ खर्च गरेर भ्यू टावर बनायो। स्थानीय समस्या पहिचान गरी विकास बजेट खर्च गर्नुपर्नेमा सङ्घीय सरकारको सिको गर्दै प्रदेशले पनि भ्यू टावर बनाइरहेको छ, जबकि त्यहाँका स्थानीयले बस्ती बचाउन तटबन्ध र पुनर्निर्माणको माग गरिरहेका छन्।
सरकारको ध्यान चाहिँ भ्यू टावरहरू निर्माण गर्ने, अन्य अनावश्यक कुराहरूमा खर्च गर्नेमा बढी देखिएको छ र अहिले खास खर्च गर्नुपर्ने अवस्था चाहिँ हाम्रो यस भेगमा बाढी पीडितलाई चाहिँ राहतका कुराहरू, पुनर्निर्माणका कुराहरू र यो बस्ती संरक्षणका लागि विशेष योजना नै केन्द्रीय सरकारले बनाउनु पर्ने अवस्थामा सरकारको ध्यान चाहिँ अन्त गइरहेको हामीले महसुस गरिरहेको छौँ। यो कुराले चाहिँ हामीलाई थप यो बाढी बढीले दिएको पीडाभन्दा पनि यसले दिएको पीडा चाहिँ अझ बढी महसुस भइरहेको छ।
बागमती प्रदेशको पर्यटन विकास आयोजनाले प्रदेशका 10 जिल्लामा भ्यू टावर बनाउन 33 करोड 19 लाख 56 हजार रुपियाँ खर्च गरेको छ। बनेका 11वटा भ्यू टावर पनि कार्यविधि समयमै नबन्दा स्थानीय तहलाई हस्तान्तरण गर्न ढिलो भइसकेको छ।
अब त्यो हस्तान्तरण नभएको कारण चाहिँ के भने एक त हाम्रो कार्यविधि नै ढिलो बन्यो। कार्यविधि 2080 8 13मा बल्ल स्वीकृत भएको छ। अनि त्यो स्वीकृत भए पछाडि चाहिँ मन्त्रालयले त्यहाँबाट कार्यविधिमा भएको व्यवस्था बमोजिम संयोजक तोकेर पठाउनु पर्ने र यो आयोजनाको आयोजना प्रमुख चाहिँ सदस्य सचिव सो समितिमा भएको हिसाबले सदस्य सचिवले गर्नुपर्ने कामको हिसाबले कतिवटा संरचनाहरू हस्तान्तरण गर्नुपर्ने छ भन्नेको तथ्याङ्क बनाएर चाहिँ मन्त्रालयमा पेश गरेको छ। अब मन्त्रालयले चाँडै नै संयोजक तोकेर त्यसपछि त्यो हाम्रो संरचनाहरू हस्तान्तरण गरेर प्रदेश सरकारलाई केही राजस्व ल्याउने व्यवस्थापनतर्फ मन्त्रालय र आयोजना लागेको छ।
निर्माण सम्पन्न भएका भ्यू टावर सञ्चालनका लागि प्रदेश सरकारले गत वर्षको मङ्सिरमा मात्रै कार्यविधि बनायो। निर्माण भएका भ्यू टावरबाट स्थानीय तहले 75% र प्रदेश सरकारले 25% आम्दानी लिन सक्ने कार्यविधिमा उल्लेख छ।
बनेका भ्यू टावर स्थानीय तहलाई हस्तान्तरण गर्ने संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको दाबी छ।
जुन किसिमको हामीले चाहिँ नि कार्यविधि तयार पारेछौँ त्यो अनुसारको चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ नि हामी काम चाहिँ अगाडि बढाउनेमा त्यसमा छौँ।
पर्यटन प्रवर्धनका लागि गर्नुपर्ने थुप्रै काम बाँकी छन्, तर सङ्घ, प्रदेश र स्थानीय सरकारका प्राथमिकता भने भ्यू टावर निर्माणमै केन्द्रित देखिन्छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिन र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार त्यहाँ नेपाली कांग्रेसका उम्मेद्वारलाई एमाले उम्मेद्वारले पछि पारेका छन्। फाकफोकथुङ गाउँपालिकाको 1 देखि 5 नम्बर वडाको 5778 मत गनेर सकिँदा नेकपा एमालेका सुहान नेङमाङले 2542 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका डम्बर खड्काले 2197 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 593 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 379 मत प्राप्त गर्नुभएको छ। इलाममा भोलि साँझसम्ममा अन्तिम परिणाम सार्वजनिक गर्ने तयारी रहेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। हिजो सम्पन्न मतदानमा 69,287 मत खसेको थियो। इलाम 2मा कुल 1,15,889 मतदाता थिए। इलाममा 60 र बझाङमा 50% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। यो अपेक्षित भन्दा कम मतदान हो। यता बझाङ प्रदेश सभा 1 को मतगणनाको पनि प्रारम्भिक परिणाम आउने क्रम जारी छ। मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले दिएको जानकारी अनुसार प्रारम्भिक गणनामा नेकपा एमालेका दमन बहादुर भण्डारीले 1592 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका अभिषेक बहादुर सिंहको 955 र नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाको 979 मत आएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 572 मत प्राप्त गर्नुभएको छ। सर्वदलीय बैठकले आचार संहिता तयार गरेसँगै आज दिउँसो 2 बजेदेखि मतगणना सुरु भएको हो। 26 पाथी भेरा गाउँपालिकाको मतबाट मतगणना सुरु भएको जानकारी उहाँले दिनुभएको छ। एकै पटक दुई ठाउँमा मतगणना भइरहेको छ। हिजो भएको उपनिर्वाचनमा त्यहाँ 49.12% अर्थात् 30,328 मत खसेको थियो। त्यहाँ 61,700 मतदाता रहेका छन्। तत्कालीन प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि उपनिर्वाचन भएको हो। त्यहाँ 11 जना उम्मेद्वार बीच प्रतिस्पर्धा भएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। एउटा खानेपानी आयोजना सम्पन्न हुन कति वर्ष लाग्ला? तपाईँ भन्नुहोला 2, 5 वा 10 वर्षसम्म। तर बुटवलमा 28 वर्ष अघि सुरु भएको छिमेकी जिल्ला पाल्पाबाट खानेपानी ल्याउने आयोजना अझै अधुरो छ। आयोजना लम्बिँदा एकातिर खानेपानीको चरम अभाव छ भने अर्कोतिर निर्माणको लागत खर्च पनि बढेको बढै छ।
यो हो पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा पर्ने जुम्सा खोला, जहाँबाट दैनिक 3 करोड 20 लाख लिटर खानेपानी बुटवल लगिँदैछ।
त्यसका लागि खानेपानीको ड्याम र इन्टेक निर्माण सकिएको छ। जुम्सा खोलादेखि रामफेदीसम्म 13.5 किलोमिटर लामो पाइपलाइन विस्तार सकिनै लागेको छ। तीन मध्ये एउटा भत्किएको क्रसिङ ट्रस ब्रिज निर्माण गर्न बाँकी छ। खोलाको पानी खानयोग्य बनाउन 2 स्थानमा पानी प्रशोधन केन्द्र र 10 स्थानमा पानी भण्डारणका लागि ओभरहेड टंकी निर्माण गरिनेछ। पहिलो चरणमा बुटवलको वडा नम्बर 3, 10, 12 र 9 को हिलपाक र सैनिक क्याम्प क्षेत्रमा 5वटा टंकी निर्माण गरी पानी वितरण थालिनेछ। यही अवस्थामा आयोजनाले कहिले बुटवलवासीलाई खानेपानी पुर्याउला त?
हाम्रो टाइम चाहिँ अब यो वैशाख 24 गतेसम्म मात्र रहेको छ र अलिकति डिजाइनहरू चेन्ज हुँदाखेरि रिभर मोर्फोलोजीको कारण चाहिँ हामीले अलिकति डिजाइन परिवर्तन गरेर काम गर्नुपर्ने भएकोले अब कन्ट्र्याक्टरले पनि लगभग 9 महिना थप म्याद चाहिन्छ भनेर हामीलाई क्लेम के अरे पत्राचार गरेको छ। अब हाम्रो लक्ष्य चाहिँ यही आर्थिक वर्षभित्रै पानी ल्याउने हो, तर अब यो मौसमको कारणले चाहिँ भ्याएन भने लगभग चाहिँ 3-4 महिना फेरि पछि सर्छ।
त्यसो त पाल्पाको सिस्ने खोलाबाट बुटवलमा दैनिक 5 लाख लिटर खानेपानी ल्याउन भन्दै आर्थिक वर्ष 2052-53मा सिस्ने बुटवल खानेपानी आयोजना सुरु भएको थियो। तर 3 करोड 15 लाख खर्च भइसकेपछि काम त्यत्तिकै सेलायो। फेरि 2067 सालमा 19 करोड 56 लाख लागतमा 2 वर्षमा सक्ने गरी बुटवल खानेपानी सुदृढीकरण आयोजना सुरु भयो। झन्डै 14.5 करोड रुपैयाँ खर्च भइसकेको आयोजना 2074को बाढीले मुहानमा बनाएको बाँध भत्काएपछि अलपत्र बन्यो। त्यसपछि 7 वर्ष अघि करिब 6 अर्ब 35 करोड रुपैयाँ लगानीमा सुरु भएको बुटवल खानेपानी आयोजनामा आर्थिक वर्ष 2076-77बाट भौतिक निर्माण सुरु भएको थियो। अहिलेसम्म पाइप फिटिङमा 21, ड्याम निर्माणमा 14 र पाइपलाइन विस्तारमा 9 गरी 44 करोड रुपैयाँ खर्च भएको छ।
उहाँहरूले व्यक्तिगत रूपमा बजेट माग्नु भएको थिएन, योजना हामीलाई दिनुहोस्, हाम्रो बाटो पिच गरिदिनुहोस् अथवा केही काम गरिदिनुहोस् भन्नुभएको थियो। त्यही अनुरूपले हामीले उहाँहरूलाई 81, 82, 83मा 2-2 करोड दिने गरी 6 करोड दिनका लागि सम्झौता गरेर चाहिँ हामी आएका छौँ। अब केही समयमा पानी आउँछ।
तीव्र सहरीकरण भएको बुटवलमा दैनिक करिब 4.5 करोड लिटर खानेपानीको माग छ। खानेपानी संस्थानले अहिले तिनाउ नदीबाट 1 करोड 50 लाख लिटर र 11वटा भूमिगत बोरिङबाट 90 लाख लिटर गरी दैनिक 2 करोड 40 लाख लिटर खानेपानी उपलब्ध गराउँछ। तर सुक्खायाममा त्यो मात्रा घट्दै जान्छ। यसले बर्खामा धमिलो पानीले आजित बुटवलवासीले गर्मी लाग्यो कि खानेपानीको अभाव बेहोर्नुपर्छ। खानेपानी आयोजना सुरु भएपछिका 28 वर्षमा धेरै व्यवस्था र सरकार फेरिए। सहरीकरणले बुटवलका स्थायी बासिन्दा मात्रै 1,94,000 पुगे। पूर्व अध्ययन बिना काम सुरु गर्ने संघीय सरकार, समन्वयकारी भूमिका खेल्न नसक्ने खानेपानी संस्थान र आफ्ना नागरिकलाई खानेपानी खुवाउने आयोजनामा पनि अपनत्व ग्रहण नगर्ने स्थानीय सरकारका कारण पाल्पाबाट बुटवलमा खानेपानी लैजाने आयोजना पूरा नभएको हो।
बुटवलमा खानेपानी लैजाने हो भने सबैभन्दा पहिला अन्तर सरकारी समन्वय जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, जुम्सा बुटवल खानेपानी आयोजना, तिनाउ, पाल्पा।
लुम्बिनी प्रदेशमा पशु सेवा प्राविधिकहरू न्यून हुँदा उपचारमा समस्या भएको छ। प्रदेशमा गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, बङ्गुरको संख्या 55,44,978 छ। करिब 1 करोड 5 लाख जति हाँस कुखुरा रहेका छन्। यी जनावर र पन्छीको उपचारका लागि 15,000 पशु सेवा प्राविधिक आवश्यक पर्छ, तर हाल 150 जना पशु चिकित्सक मात्रै रहेका छन्।
थायी हिसाबले चाहिँ परिपूर्ति नभएको चाहिँ कैयौँ विज्ञ केन्द्रहरू हुनुहुन्छ। यस्तो चाहिँ समस्याहरू भइसकेपछि हाम्रो चाहिँ हामीले दिन सक्ने चाहिँ सेवाहरू चाहिँ अति नै न्यून हुन्छ। डिस्पेन्सरीमा चाहिँ अथवा चाहिँ पशु चिकित्सकले चाहिँ पशु विकास अधिकारी काम गर्ने या चाहिँ प्रशासनिक एक्टिभिटीमा इन्भल्भ हुनुपर्ने लगायतको समस्याहरू चाहिँ छन्, जसले गर्दा चाहिँ हामीले चाहिँ आफ्नो पेसा को उचित चाहिँ सेवा दिन चाहिँ सकिरहेको छैनौँ।
भेटनरी सेवालाई मर्यादित पेसाका रूपमा नलिँदा प्राविधिकको संख्या कम भइरहेको छ। लुम्बिनी प्रदेश दुध तथा मासुमा आत्मनिर्भर छ, तर पशु स्वास्थ्यमा लापरवाही हुँदा हरेक वर्ष उत्पादन भने घटिरहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.